एचआइडिसिएलपी र नेफ्राको बारेमा चाहिँ सोध्नुभएको चाहिँ छ। दुईटै स्टकहरू चाहिँ बाई रेन्जमा चाहिँ छ है, मैले चाहिँ हेरिसकेको चाहिँ छु है। एचआइडिसिएलपी एकदम बेटर छ है, एकदम राम्रो छ। यसलाई विकली सिनारीमा हेर्ने हो भने पनि तपाईँको हेर्न चाहिँ सक्नुहुन्छ कि कुन मोमेन्टममा चाहिँ गइरहेछ भन्ने कुरा नै भयो है। एउटा चाहिँ राम्रो चाहिँ दियो रिटर्न, राम्रो रिटर्न दियो, फेरि पनि एकुमुलेसन, फेरि पनि एकुमुलेसन, फेरि चाहिँ अब अहिले यो रेन्जको आसपासमा एकुमुलेसन भएको चाहिँ छ, ग्याप फिलअप गरेको चाहिँ छ, फेयर भ्यालु ग्याप पनि छ, यसको ग्याप पनि छ, अप एन्ड डाउनको चाहिँ ग्याप चाहिँ छ है। बाई रेन्जमा नै छ। अहिले तत्कालको लागि टार्गेट हेर्ने भनेको तपाईँले 230को आसपासमा नै हो। 225देखि, 220देखि 230को रेन्जमा चाहिँ सेलिङ आउँछ भने चाहिँ केही हदसम्म चाहिँ प्रफिट बुकिङ गर्न चाहिँ सक्नुहुन्छ। बाई रेन्जमा नै हो यो है अहिले तत्कालको लागि। तपाईँले अब एग्रेसिभ रूपमा लिनुहुन्छ भने चाहिँ यो दुइटै स्टकमा काम लाग्ने कुरा हो। एग्रेसिभ रूपमा लिनुहुन्छ भने तपाईँको चाहिँ एसएलको पोइन्ट चाहिँ 200 बिलो क्लोजिङ हुनसक्छ। मार्केट पनि डाउन ट्रेन्डमा गयो भने चाहिँ तपाईँले आफ्नो एसएल चाहिँ लगाउन चाहिँ सक्नुहुन्छ। फर्दर फेरि पनि बाईको एरिया चाहिँ 180को टाइम फ्रेममा है। होइन भने मिड टर्ममा जान्छु भनेर भन्नुहुन्छ भने चाहिँ यो रेन्जको 180देखि 200को रेन्जको आसपासमा चाहिँ तपाईँले चाहिँ बाई नै सोच्ने हो। अहिले पनि तपाईँलेको लागि चाहिँ बाई जोनमा नै छ है। डराउनु पर्ने अवस्था चाहिँ त्यति धेरै चाहिँ छैन एचआइडिसिएलपीमा है त। अनि त्यस्तै गरी नेफ्राको के छ त? नेफ्रा सजेसन गर्दाखेरिमा चाहिँ नेफ्रा पनि के छ त, एउटा चाहिँ बढ्न त्यति धेरै सकेको छैन नेफ्रा है। एउटा चाहिँ यो रेन्जको जोनमा चाहिँ त्यही एउटा चाहिँ रेन्जमा चाहिँ खेलिराखेको चाहिँ छ है। अब यसलाई डेली सिनारीमा हेर्ने हो भने चाहिँ के छ भन्दा बाई रेन्जमा चाहिँ रहेको चाहिँ छ नेफ्रा पनि। यो रेन्ज भनेको चाहिँ यसको डिमान्डको एरिया हो होइन, यो एरिया भनेको डिमान्डको एरिया। यो डिमान्डको एरियामा त हामीले किन्नु पऱ्यो नि है। अनि त्यसपछि त्यस्तै गरी टार्गेट हेर्न चाहिँ सकिन्छ 300को एरिया, 290देखि 300को एरियाको आसपासमा है त। मेरो विचारमा सजेसनमा चाहिँ एचआइडिसिएलपी चाहिँ तपाईँको लागि नेफ्राभन्दा चाहिँ बेटर होला है। तर सेयर मार्केट चाहिँ भविष्यको कुरा हो, यो हुन्छ त्यो हुन्छ भन्नुभन्दा पनि चाहिँ टेक्निकल र भोल्युमको आधारमा एनालाइसिस गर्दाखेरिमा चाहिँ एचआइडिसिएलपी चाहिँ तपाईँको लागि चाहिँ बेटर होला है त। मैले यति कुरा चाहिँ आफ्नो पर्सनल्ली भ्यूबाट चाहिँ दिन चाहिँ खोजेको हो है त। हवस् त, धन्यवाद।